दिव्य वाङ्मयका मूर्ति चत्वार वेद सुन्दर, व्यवस्थित गरौँ धर्म सुसंस्कृति निरन्तर। पुराणहरू 18 अध्यात्म ज्योति भो जहाँ, रीति वैदिक ओमकार एउटै दिव्यपुरी महा। भक्त सज्जनहरू, दिव्यपुरी टिभीमा स्वागत छ। दिव्यपुरी टिभीको छायाङ्कनको क्रममा आज हामी एउटा छुट्टै कार्यक्रम छुट्टै स्थानमा छायाङ्कन गर्दैछौँ। आज हाम्रो अभ्यागत हुनुहुन्छ हरिभक्त सिग्देल। स्वागत छ दिव्यपुरी टिभीमा यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
अब हरिभक्त सिग्देल भन्ने बित्तिकै एउटा सशक्त लेखक, कवि अनि अध्यात्म चिन्तक,
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
आफ्ना पुर्खाहरू नै वैष्णव सम्प्रदायबाट दीक्षित भएर आउनुभएको त्यस्ताको सन्तति हुनुहुन्छ र एउटा प्रशासक भएर फेरि यो अस्पतालको सेवामा, मेडिकेयर अस्पताल होइन यो, यसको डाइरेक्टर हुनुहुन्छ, प्रशासनिक प्रबन्धक हुनुहुन्छ।
हजुर, म यसको प्रशासनिक प्रबन्धक।
यो प्रशासनिक काम पनि हेरिरहनु भएको छ। पूर्वमा उहाँ राष्ट्र सेवामा रहेर प्रहरी सेवामा लामो समयसम्म अनुभव हासिल गर्नुभएको बहुआयामिक व्यक्तित्वको धनी हुनुहुन्छ यहाँ। मैले गलत त भनेको छैन।
अब म आफैले भन्नुभन्दा
मलाई लाग्छ आध्यात्म चिन्तक भनेर यहाँ चिनिनुहुन्छ। यो के हो अध्यात्म भनेको के रहेछ? तपाईँले यत्रो लामो सबैतिर अनुभव गर्दै आएर अहिले धेरै किताबहरू लेख्नुभयो।
अध्यात्मको अब छोटो उत्तर चाहिँ शाश्वत सत्य जे हो, कुरान पढे पनि, बाइबल पढे पनि, त्रिपिटक पढे पनि, धम्मपद पढे पनि, वेद, पुराण, उपनिषद, ब्रह्मानन्दहरू, गीताहरू जे पढे पनि शाश्वत सत्य जो छ त्यो चाहिँ विश्वभर सम्पूर्ण धर्मको लक्ष्य चाहिँ शाश्वत सत्यलाई खोज्ने हो। त्यो खोज्ने काम नै अध्यात्म हो। त्यो खोज्ने काम अति सरल छ र अति कठिन पनि छ। ईश्वर प्राप्ति यदि हामीले दृढ विश्वास गर्न सक्यौँ भने अति सरल छ। तर अब कर्मकाण्डी हिसाबले ईश्वर प्राप्त गर्छु भन्नु चाहिँ अनन्त जन्मसम्म पनि हामीले ईश्वर प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले अध्यात्म भनेको शाश्वत सत्य र सनातन वैदिक हिन्दू धर्म पनि भनिएको छ, परोपकाराय पुण्याय पापाय परपीडनाम।
परोपकार पुण्याय पापाय परपीडनम, यहाँ कसैले कसैले के भन्छन् शास्त्रमै मैले कता कता पढ्दा भेटेको छु। यो मात्रै धर्मको परिभाषा होइन। परोपकार पुण्याय, त्यसो हो भने त बदमासी गर्नेलाई, खराब गर्नेलाई दण्ड दिनु पनि भएन, होइन? एउटा शास्त्रमा मैले एउटा वैदिक संस्कार सम्बन्धी किताब मैले पढेको थिएँ। वाल्मीकि क्याम्पसका वेद पढाउने विद्वानहरूले, दुई तिनजना विद्वानहरूले लेख्नुभएको एउटा किताबमा मैले पाएँ। मैले अध्ययन हेरेको थिएँ त्यसलाई। अध्यात्म भनेको आत्मालाई परमात्मासँग जोड्ने एउटा सेतुको रूपमा लिनुपर्छ कि जस्तो लाग्छ मलाई। आत्मालाई परमात्मासँग जोड्ने एउटा केही माध्यम त चाहियो नि, पुल, सेतु। त्यो सेतुको काम अध्यात्मले गरिरहेको हुन्छ। तथापि यो अध्यात्मलाई अहिले यो जगतमा, अहिले हाम्रो विशेष गरी हाम्रो परिप्रेक्ष्यमा भनौँ, नेपालको परिप्रेक्ष्यमा यो अलिकति उपेक्षित भएको, यो अपहेलित भएको, अनि यसले आफ्नो गन्तव्य पहिलाउन नसकेको र कतै यसको प्रभाव जनमानसमा परेको हो, के लाग्छ यहाँलाई?
कुरा यस्तो हो, अघि भनेकै कुरामा जान्छु म। परोपकाराय पुण्याय पापाय परपीडनाम, यही कुरालाई गीताले यो पनि भनेको छ, त्यो अर्थमा होइन कि परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम भन्ने पनि त छ नि।
छ।
त्यस कारणले साधुको रक्षा गर्नु पर्यो। त्यो परोपकार भनेको चाहिँ साधु पुरुष, असल मान्छे, सत्कर्मीहरूलाई हो। खराब मान्छेहरूको लागि चाहिँ परोपकार हुँदै होइन। त्यो परोपकार भनेकै पाप हुन्छ फेरि।
त्यही
त्यस कारण त्यसलाई छुट्याउनु पर्यो क्याटेगोराइज गरेर।
त्यसलाई पहिला श्रेणी विभाजन गर्नु पर्यो, कसको चाहिँ परोपकार गर्ने त, कसलाई चाहिँ, त्यो एउटा। अनि अर्को चाहिँ जहिले अहिले आत्मा परमात्मासँग जोड्ने भन्ने कुरा जोड्नै पर्दैन, स्वतः सिद्ध कुराहरू हो। आत्मा र परमात्मा स्वतः सिद्ध। हामी सबै मान्छेहरूलाई एउटै शक्ति र एउटै बुद्धि, एउटै विवेक, एउटै इन्द्रिय। हजुर र ममा फरक छैन नि, अर्को एउटा मान्छेमा पनि फरक छैन, इन्द्रियमा फरक छ, ऊ छ नाक कान छ, आँखा छ, सबै इन्द्रियहरू छन्, बुद्धि छ, विवेक छ, सबै कुरा छन्। तर के भने अभ्यास, अभ्यास योग युक्तेन भने जस्तै अभ्यास जसले बढी गर्न सक्यो, त्यसलाई मनन गर्न सक्यो, त्यसले चाहिँ परमात्मालाई तत्काल साक्षात्कार गर्छ। जसले परमात्मालाई विश्वासै गर्दैन त्यसले साक्षात्कार गर्नै सक्दैन। अब त्यो पढ्दैमा, ज्ञान आर्जन गर्दैमा विश्वास चाहिँ महत्त्वपूर्ण कुरा हो, दृढ निश्चय। म ईश्वरको रूप हुँ र त्यही शक्ति ममा छ, म अजर अमर अविनाशी छु, मेरो शरीरको मृत्यु हुँदा मेरो नाश हुँदैन भन्ने दृढ निश्चय हुने मान्छे आत्मा परमात्मा एउटै हुन्छ। त्यो मान्छे अमर हो, मर्दैन कुनै हालतमा। मेरो विश्वास अहिलेसम्म मैले बुझेको चाहिँ, जो मान्छेले म बिरामी भएँ, म रोगी भएँ, अब म मर्छु भनेर शरीरसँगै आत्मालाई समेत जुन अजर अमर अविनाशीलाई आत्मालाई मृत मान्छ त्यो प्रेत हुन्छ, त्यो हुँदैन, तर उसले चाहिँ आफू अधोगति गर्छ। यो चाहिँ के भने गीताले सत्व रज तम तिनवटा गुणहरू र यहीको अभ्यास भनौँ न, राजस तामस सात्विक, यी तिनवटा भाव र तिनवटा गुणले प्रभावित पारेर हामी चिन्तन गर्छौँ।
साथी,
अनि जुन चिन्तन गरे त्यही बाटोतर्फ चाहिँ हामी लक्षित हुन्छौँ, हाम्रो जीवन पनि त्यतै लक्षित हुन्छ। जब हामी सात्विक भावना राख्छौँ र सात्विक चिन्तन गर्छौँ भने चाहिँ हामी आत्मा र परमात्माको मिलन जुनसुकै बेला भइरहेछ, विच्छेदै भएको छैन, विच्छेद भएकै छैन। आत्मा परमात्माको मिलन र मुक्तिको कुरा गरिबक्स्यो हजुरले। प्रत्येक मान्छे सधैँ मुक्त छ, तर हामी मुक्त मान्नै सक्दैनौँ, दृढ निश्चय नै छैन। त्यो नै बन्धनको मुख्य कारण हो मैले बुझेको।
अब बन्धनम कर्म मोक्ष हो भागवतले भन्छ है।
हजुर
कर्म र मोक्ष, हामीले जुन कर्म यहाँले भने जस्तै कर्मको आधारमा मोक्ष प्राप्ति हुने नहुने, अन्ततोगत्वा कैवल्य मुक्ति भन्छौँ नि हामी, होइन?
हजुर
कैवल्य मुक्ति भनेको चाहिँ के त, कसरी प्राप्त हुन्छ त त्यो कैवल्य? तपाईँसँग पनि आत्मा छ, मसँग पनि छ, हामी सबै भित्र परमात्मा छ, अहम ब्रह्मास्मि भन्छौँ हामी, होइन? अहम ब्रह्मास्मि भनेर हामीले पहिला आफैले भित्र ब्रह्मा छ भनेर हामीले चाहिँ सशक्त हुनुपर्छ भन्छ नि योग ध्यान गर्न सिकाउनेहरूलाई, होइन?
हजुर।
अब कैवल्य मुक्तिको मार्ग चाहिँ के हो त?
अब यो भनाइ त अहम ब्रह्मास्मि शिवोहम सर्वखल्विदं ब्रह्म तत्त्वमसि अयमात्मा ब्रह्म खम ब्रह्म सोहम, यो सबै कुरा भनिन्छ।
शिवोहम।
होइन भने जस्तै विश्वासकै कुरा हो यसमा। अब जीवनमुक्त भनेको मान्छे सबै मान्छे जीवनमुक्त छ, विश्वास गर्न सक्दैन। अर्को भक्ति मार्ग, ईश्वरमा अनन्य भक्ति छ, ईश्वरमा भयानक आस्था छ र ईश्वरलाई मान्छ, सबै कुरालाई ईश्वर प्रदत्त भनेर उसले सम्पूर्ण कर्महरूलाई सम्पादन गर्छ भनेदेखि त्यस्तो मान्छेको मृत्युपछि चाहिँ ऊ चाहिँ कैवल्य मुक्ति हुन्छ, ईश्वर प्राप्ति गर्छ। र जुन जुन इष्टदेव आफ्नो हुन्छ, रामलाई मान्ने राममै प्राप्त हुन्छ, कृष्णमा मान्ने, उनीहरू एक छन् भन्ने कुरा तैपनि उसले बुझिसकेका हुँदैन। ज्ञान मार्गबाट चाहिँ यी सबै कुरा बुझेर ऊ स्वयं ब्रह्मस्वरूप बन्दछ।
ए ज्ञान मार्गबाट चाहिँ
अब भक्ति मार्गमा चाहिँ जुन इष्ट मानेर भक्ति गरिन्छ, शिव भक्तहरू शिवमै लीन हुन्छन्, विष्णु भक्तहरू विष्णुमै लीन हुन्छन्, देवी भक्तहरू देवी सायुज्य प्राप्त गर्छन्। यसरी चाहिँ मुक्तिको वर्णन छ मैले बुझेको।
धर्म भनेको चाहिँ के हो त?
जुन कुरालाई धारणा गरिन्छ त्यही नै धर्म हो। धारणा गर्ने भनेको हाम्रो अघि हजुरले भने जस्तै संस्कार, जुन कुलमा हामी जन्मिन्छौँ, जुन गुरुसँग हामी शिक्षा लिन्छौँ, पहिला जन्मघर एउटा परिवारले नै शिक्षा दिनुपर्छ। पारिवारिक शिक्षा सबभन्दा ठुलो यसले भूमिका निर्वाह गरेको हुन्छ। पारिवारिक शिक्षापछि हामी कुनै न कुनै गुरुको मात्र जान्छौँ, अनि गुरुपछि सत्सङ्ग र अभ्यास, यो तिनवटा कुराले चाहिँ त्यो लक्ष्य प्राप्ति गर्न सकिन्छ।
गुरु नभइकन पनि ध्यान मार्गबाट मोक्ष प्राप्त गर्न सकिन्छ?
गुरु नै नभए मुक्ति भएका कति उदाहरणहरू पनि छन्, तर गुरु पनि त छुट्याउनु सक्नु पर्यो। गुरु दीक्षितले एउटा किताब लेख्नु भएको छ, मैले त्यो एक मात्रामा लेखेको छु, मैले हजुरलाई दिउँला त्यो किताब।
कमल दीक्षितले
गुरु खोजेर उनी बिहा गरेका थिए। बिहा गरिसकेपछि बनारसका खोला खोला, नदी नदीका किनार किनार, कुटी कुटी हिँडे गुरु खोजेर, एउटा पनि गुरु भेटेन। अनि एकजना गुरु भेटे, उनले चाहिँ श्रीमतीको बिहा गरेको छ कि छैन, गरेको छ भने श्रीमतीको अनुमति लिएर भनिसकेपछि श्रीमती रातभरि रोइन्। रोएपछि त्यो सन्यासी हुने उनको विचारै सक्यो, उनी हुँदै भएनन्, उनले आफ्नो जीवनीमा लेखेका छन्। त्यस्तै हामीले को गुरुले चाहिँ हजुरलाई मुक्तिको मार्ग प्रशस्त गर्न सक्दछ? डुङ्गा चलाउनै नसक्ने, पौडी खेल्नै नसक्नेले पौडी खेलेर नदी तार्छु भनेर पछि लाग्नु पनि भएन। र अहिले उपयुक्त गुरु पाउन बहुत कठिन छ। पाउने नै हो भने हजुरले ईश्वरको दृढ निश्चय र भक्तिका साथ आराधना गर्यो भने गुरु ईश्वरले पठाउनुहुन्छ, खोज्न जानु पर्दैन,
असल शिक्षा चेलोलाई गुरु आफै खोज्दै आउनुहुन्छ भनेर भन्नुहुन्छ है।
आउनुहुन्छ। सत्पात्र र चेलो खोजेर ईश्वरले नि माथिबाट हेरिरहेको हुन्छ, कुन चाहिँ पात्र ठिक छ त।
सत्पात्र
यसलाई सानो उदाहरण, म बाहिर गएँ, सन्दर्भभन्दा बाहिर, कति सपना देखाए हामीलाई नेताहरूले, कति सपना देख्यौँ हामीले। अहिलेसम्म योलाई चाहिँ म नमस्ते गरौँ, यसलाई भित्रदेखि मानौँ भन्ने नेता देखाएको छ हजुरले? एक दुईजना पुराना बाहेक छैन नि। बालेन म चिन्दै चिन्दिनँ, तर बालेनलाई म हृदयदेखि नमस्ते गर्छु, मान्छु, सधैँ सम्मान गर्छु, किनभने त्यो पात्र हो। जस्तो पृथ्वीनारायण शाह पात्र थिए, धर्महरू पनि धार्मिक गुरुहरू पात्रको रूपमा छन्, शङ्कराचार्य, विवेकानन्द यसरी छन् नि। त्यस्तै अनि सही गुरु पाउनलाई चाहिँ ईश्वरकै कृपा हुनुपर्छ।
उहाँहरूले जुन सत्मार्ग देखाएर जानुभएको छ त्यसको अनुसरण गर्न त उहाँहरूलाई नदेखे पनि श्रद्धा जागेर आउँछ भित्रबाट। यदि भक्ति मार्गमा लाग्ने हो भने, अध्यात्ममा विश्वास गर्ने हो भने, नगर्नेहरूको लागि त केही पनि लाग्दैन त्यो।
हजुर, अब यसमा तिनवटा कुरा मैले देखेको चाहिँ, एउटा ज्ञान, ज्ञान हजुरले आफैले ईश्वर कृपा, अध्ययन, अभ्यास, सत्सङ्ग, सत्सङ्गभित्र गुरुको कृपा पनि आउँछ, गुरु पनि आउँछ।
त्यसको
हो, एकैजना एउटै धर्ममा गएर यिनले मलाई पुरा मुक्ति दिलाउँछन् भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ। किनभने हामी अहिले चाहिँ यो संसार क्रिस्चियनले गडले गर्छ भन्छ, इस्लामहरूले अल्लाहले गर्छ भन्छन्, हामी ब्रह्मा विष्णु महेश गणेश सूर्य शिव देवी विष्णु यी देवताहरूले जसलाई जसलाई हामी इष्टदेव मान्छौँ तिनले गर्छन् भन्छौँ। जबसम्म हामी यी धर्मका र यही क्षेत्रभित्र मात्रै बसिरहन्छौँ, समष्टि रूपमा माथिबाट हेर्न सक्दैनौँ। जति उचाइबाट हेऱ्यो त्यति छ्याङ्ग देखिन्छ पुरा संसार। त्यस कारणले हामीले यो धर्मका कुराहरूले मान्यतालाई छोडेर शाश्वत सत्यमा जानु पर्यो। सत्य त एउटै छ नि, फेरि तेरो र मेरो सत्य हुन्छ, सूर्य हजुरको र मेरो छुट्टै छ, सूर्य एउटै हो नि, चन्द्रमा एउटै हो, पानी हावा एउटै हो नि। चोरले सास फेर्ने हावा, साधुले श्वास फेर्ने हावा फरक छ? छैन नि। त्यस्तै ईश्वर र परमात्मा एउटै हो र एक बाहेक अर्को छँदै छैन। त्यसलाई प्राप्त गर्ने मार्गहरू भनेका धर्महरू हुन् र गुरुहरूको आफ्आफ्नो हिसाबले दीक्षित गर्छन् उनीहरूले। तर भगवान कृष्णले गीतामै पनि भनेको छ कि तिमी जस जसमा आस्था राख्छौ म तिम्रो आस्था त्यस त्यस देवताप्रति स्थापित गरिदिन्छु र भूतलाई मान्नेहरू भूतै प्राप्त गर्छन्, दानवलाई मान्नेहरू दानवत्व प्राप्त गर्छन् र ईश्वरलाई मान्नेहरू ईश्वर प्राप्त गर्छन् भन्ने कुरा प्रष्ट भनेको हुनाले
अब गुरुहरूमा पनि सम्प्रदायहरू छुट्टा छुट्टै भएर आफ्नो मत, आफ्नो सम्प्रदाय ठुलो, आफ्नो चेला बनाउने, आफ्नो आश्रम ठुलो बनाउने एक किसिमको अहङ्कार देखेको छ। त्यसले गर्दा सङ्घे शक्ति कलौ युगे हुन सकेन, एकतामा कलियुगमा शक्ति हुनुपर्ने। त्यो आध्यात्मिक गुरुहरूमा पनि अलिकति अहमको भावना जागृत भएको कारणले देशमा चाहिँ अलिकति मतैक्यता नभएको, धर्मसभा धर्मको विषयमा, धार्मिक विषयमा होइन, आध्यात्मिक विषयमा एकरूपता भएर एउटा सङ्गठन, एउटा छाता सङ्गठन अहिलेसम्म हुन सकेको छैन देशमा। यो प्रति के छ यहाँको धारणा?
शिव पार्वती संवादमा छ, प्रभु कली चाहिँ कहिले आउँछ भनेर शिवलाई सोद्धा अनि पार्वतीले सोद्धा शिवजीले भन्नुहुन्छ, पार्वती कलि यति बेला आयो भन्ने जान्नु, जब एउटा घरमा 5 जना परिवार छन् भने एउटा जैन, एउटा बुद्ध, एउटा क्रिस्चियन, एउटा हिन्दू, एउटा इस्कोन, यो थरी थरीका धर्म र थरी थरीका देवता मान्ने एउटा परिवारमा भएपछि कलि व्याप्त भयो भन्ने बुझ्नु भने अहिले सबै त्यो लक्षण छ। त्यस कारणले यो एकबद्धता भन्दा पनि सबैलाई लिएर उत्रिन्छु भन्दा आफू पनि डुब्न सकिन्छ। त्यस कारणले प्रत्येक मान्छेले कसैको पनि कुभलो नचिताउँदै, सबैको हित चिताउँदै, सबैको कल्याण चिताउँदै त्यही अनुसार आफ्नो जीवनलाई कर्ममय रूपमा यज्ञ अथवा होम गर्दै आफूले मुक्तिको लागि प्रयास गर्ने हो र आफूले जानेको कुरा दिने हो। कोही बेलामा आफ्नो भाग्य र पुनर्जन्म प्रारब्धका पनि कुराहरू आउँछन्। एउटा भक्तले सधैँ दाउरा बेच्न जाने, बहुत दुःख पाएछ। अनि पार्वतीले सधैँ ओम नमः शिवाय भन्छ, हजुरको भक्त दाउरा नबेची खान पाउँदैन, के हो यस्तो, हजुर त निर्दयी हुनुहुन्छ। होइन, उसको प्रारब्धमै छैन पार्वती भनिबक्सेछ। अनि त्यसपछि ल हेरौँ न त आज परीक्षा गरौँ भनेपछि त्यो दाउरा बेचेर फर्किने ठाउँमा सुनको थैली राखिदिएको छ। अनि त्यो दाउरेलाई के लागेछ भने म सधैँ हिँडेको बाटो आज आँखा चिप्लेर हिँड्छु यति बाटो भनेर सुनको थैली छले जस्तै मुक्ति, भक्ति र सिद्धि भन्ने कुरा आफैमा स्वयंमा निर्भर हुन्छ। सम्पूर्ण शक्ति र निष्पक्ष रूपमा सबैलाई बराबर शक्ति दिएको हुन्छ ईश्वरले, र हाम्रो जन्म त्यसरी भएको हुन्छ। र अनि हामीले यसैलाई हाम्रो अभ्यास, हाम्रो श्रम र हाम्रो विश्वासले प्राप्त गर्ने कुरा हो।
आहार निन्द्रा भयमैथुनं च समानमी तद पशुभिर्नराणाम धर्मो हितेषु मधिको विशेषु धर्मेण हीना पशुभिः समान। यदि धर्मले हीन भएको छ भने चाहिँ त्यो पशुतुल्य हुन्छ है, त्यो र पशुमा केही फरक छैन भनेको छ नि, त्यो सत्य हो त?
त्यो यथार्थ हो, अहिले व्यवहारमै देखिन्छ जताततै। अब त्यसरी भन्न पनि भएन। यम यम भावम स्मरयन्ते त्यजयन्ते कलेबरम, गीताको श्लोक छ।
त्यो त गीताले भनेको छ। गीता
त्यो अनुसार के हो भनेदेखि उसको पूर्वजन्मको भाग, पूर्वजन्मको पुण्य अनुसार उसको नयाँ जन्म हुन्छ। सिद्ध पुरुष भएर जन्मिन सके, मुक्त पुरुष भएर जन्मिन सके, उसको भक्ति ज्ञान ध्यान बाँकी छ कि र मूढ योनिमा जन्मिन सके। जस्तो तामस विचार गर्दै मरेको मान्छे, मृत्यु हुने मान्छे, राजस विचारले मृत्यु समयमा चिन्तन गरेको मान्छे हो।
अन्त्यमति स्वगति त्यही भनेको छ बात, जे सम्झेर मऱ्यो त्यही हुन्छ।
त्यो तिनटै गुणमा जुनमा ऊ लगाएर मर्छ त्यही गति प्राप्त गर्छ भन्ने हुनाले यसले काम गरिरहेको हुन्छ।
अब ज्ञान र ध्यान भन्छौँ नि, ज्ञान र ध्यानमा के छ अन्तर? ज्ञान नभइकन पनि हुन्छ, रीते ज्ञान र नमुक्ति भन्छ वेदले त, ज्ञान नभइकन मुक्ति हुँदैन भन्छ। फेरि ध्यानीहरू ज्ञान चाहिँदैन, ध्यान आफसे आप आउँछ भन्छन्। के लाग्छ यहाँलाई?
ध्यान भनेको एउटा एकाग्रता मात्रै हो। कुनै पनि कुरालाई मनलाई एकाग्र गर्ने अभ्यास हो एउटा र मार्ग हो त्यो। ईश्वर प्राप्तिको, मुक्ति प्राप्तिको माटो चाहिँ हो।
एउटा बाटो हो एउटा,
सम्पूर्ण कुरा ध्यानबाट हुन्छ, ज्ञान चाहिँदैन भन्ने कुरा चाहिँ मेरो विचारमा गलत हो। उहाँहरूले मान्नुहुन्छ भने त्यो उहाँहरूको कुरा हो। मेरो विचारमा ध्यान र ज्ञान भयो भने सुनमा सुगन्ध हो। ज्ञान मात्रै भनेको त्यो चाहिँ सम्पूर्णता हो, अपूर्णता होइन।
होइन है,
ध्यान मात्रै भनेको चाहिँ पूर्ण हुँदैन मैले बुझ्दा
अपूर्ण हुन्छ। त्यसैले त वेदले भन्यो नि रीते ज्ञान न मुक्ति होइन। वेद भने त हाम्रो वेदो खिलो धर्म मूलम, हाम्रो धर्मको मूल नै त्यही हो होइन।
हो।
अब यो धर्ममा पनि सापेक्ष र निरपेक्ष दुईटा हुन्छ होइन। केलाई धर्म सापेक्ष भन्ने, केलाई निरपेक्ष भन्ने?
निरपेक्ष भन्ने त धर्मै होइन, सापेक्ष। निरपेक्ष भनेको चाहिँ कस्तो भनेदेखि छाडा, बिग्रेको भत्केको कुनै एउटा मुठो बनाइरहेको कुचोलाई त्यो डोरी खोलिदियो भने के हुन्छ, कुचो हुँदैन नि। त्यस्तै निरपेक्ष भन्ने चाहिँ अब त्यत्रो विद्वान नेताहरूले त्यत्रो सङ्घर्ष गरेर धर्मनिरपेक्ष बनाएका छन् देशलाई, त्यो कुराको परिभाषा उहाँहरूलाई सोध्नुपर्छ। संविधान बनाउने बेलामा निरपेक्षलाई मतदान गर्ने हाम्रा सबै त्यही छन् र देशको यो हालत भएको त्यो निरपेक्षको रिजल्ट हो एउटा। यो तितो नलागोस् सुन्नेहरूलाई, निरपेक्षको रिजल्ट भनेकै यही हो अहिलेको दुर्गति। कसले चाहिँ नमुना काम गरेको छ अहिलेसम्म? हाम्रो लागि होइन, राज्यको लागि र जनताको लागि भनिबक्छु छ छैन। त्यसले गर्दा सापेक्ष भनेको चाहिँ एउटा अनुकूलता, सहजता र एउटा बाटो, सङ्गठन र त्यसलाई बलियो बनाउने, चलाउने, बलियो बनाउने र सञ्चालन गर्ने एउटा शब्द हो। त्यसलाई सम्बोधन गर्छु भन्ने ठान्छु।
निरपेक्ष देशको धर्म हुँदैन भनेको पनि सुन्छौँ नि हामी कहिलेकाहीँ है। देशको धर्म हुँदैन भने त
जुन देशको धर्म हुँदैन त्यो देशै हुँदैन।
त्यो देशै रहँदैन एकदम।
मेरो भनाइ चाहिँ जुन देशको धर्म हुँदैन त्यो देशै हुँदैन।
किनभने देशको धर्म भनेको के भने पृथ्वी
तर ठिकै हो त्यो कुरा उहाँहरूले भनेको, जसले भन्यो, सरी है हजुर, जसले भन्यो त्यो ठिकै भन्यो।
हजुर
अहिले देश भए जस्तो छ, अहिले देश भए जस्तो छ त, निरपेक्ष छ देश पनि।
छैन अहिले त,
बल्ल कति हामीले देश छ भन्छौँ, देश छ, कानुन छ, नियम छ, केही छैन।
तर छैन,
त्यस कारण
देश देश जस्तो छैन, नेता नेता जस्तो छैन, न्याय न्याय छ, मान्छे मान्छे जस्तो छैन।
मान्छे मान्छे जस्तो छैन भन्न मिलेन, त्यही हो कुरा।
अब देशको धर्मनिरपेक्षता भनेको छ। धर्म, पृथ्वीको धर्म के हो त? पृथ्वीले सबैलाई धारण गरिदिनु भएको छ, घर बसाउन दिनुभएको छ, अन्न उब्जाउन दिनुभएको छ। जलको धर्म के हो भने शीतलता प्रदान गरेको छ, जलले सिन्चित गरिदिएको छ, त्यो जलको धर्म छोडिदियो भने के हुन्छ? सूर्यको धर्म, सूर्यले तातो दिएन भने, घाम दिएन भने दुई दिन घाम नलागोस् त के हुन्छ यहाँ? अनि प्रकृतिका हरेक वस्तुको हरेकको धर्म छ, हरेकको कण कणको एउटा एउटाको सबैको आफ्नो धर्म छ। यदि त्यो धर्म नै सापेक्ष हुँदैन भने, त्यसलाई निरपेक्ष हुन्छ भने ईश्वर नमान्ने, ईश्वरीय सत्तामा बस्ने, ईश्वरको नाम लिन नमान्ने, तर ईश्वरकै सत्ताको भोग गर्ने, ईश्वरकै सत्ता हो कि हो नि यो सारा सृष्टि
होइन ईश्वर अब अहिले नाम चाहिँ म लिन्न, ईश्वर छ र ईश्वरै छैन, भगवानै छैन पनि भन्छन्।
छैन।
अनि नाटक गर्न त्यहीँ गएर पहेँलो कपडा लाएर त्यहीँ गएर टिका लाएर पनि हिँड्छन्। त्यस कारण यो दोधारेर एउटा निश्चित दृढ निश्चय नै नभएका मान्छेलाई अब मान्छे नभन्न त भएन, हिँडिरहेछन्, बाँचिरहेछन्, बोलिरहेछन्, उहाँहरूपट्टि हामी जाँदैन जाउँ। हाम्रो यो कार्यक्रम चाहिँ त्यस्ता मान्छेहरूको विषयमा नि होइन, तिनीहरूलाई हामीले समेट्न सक्दैनौँ। पहिला पूर्वजन्मको ठुलो पापको फलस्वरूप त्यो जिन्दगी पाएको हो। गाडी चढ्दैमा, गाडीमा झन्डा हाल्दैमा, ठुलो पद पाउँदैमा जबसम्म मान्छेले कोही मन मनमा बस्न सक्दैन, बस्ती बस्तीमा बस्न सक्दैन, तब असल मान्छेको मनमा बस्न सक्दैन, तबसम्म त्यो मान्छे त कसरी मान्छे हुन्छ?
अहिलेको अब यो युवा पुस्ता भनौँ न, हाम्रो त धेरै विदेशी रहेछ, सारा माता पिता घरमा बुढाबुढी मात्रै रुने, घरमा बस्ने, घरबाटै टेलिफोनमा कुरा गर्ने।
हजुर
यसको बीजारोपण जुन बेला नेपालमा नयाँ शिक्षा योजना प्रारम्भ भयो, विदेशीहरू तपाईँले हुन त अब बाइबल पनि हेर्नु भएको छ, त्यस्तै कुरान पनि हेर्नु भएको छ, त्रिपिटक पनि हेर्नु भएको छ, के रहेछ उनीहरूकोतिर हाम्रो यो शास्त्रमा के फरक, के पाउनुभयो भिन्नता त्यसको के छ, अलिकति केही भन्न मिल्छ?
हजुर। अब के छ भनेदेखि हजुर अमेरिका हेरौँ, बेलायत हेरौँ, क्रिस्चियन देशहरू हेरौँ, उनीहरूले बाइबललाई छोएर कसम खान्छन्।
त्यही त हुँदा त क्रिस्चियन मुलुक हो,
मूर्ख हुन्थे जसले चन्द्रमामा यान पठाइसक्यो, मान्छे पुर्याएर आइसक्यो, ती महामूर्ख हुन् त बाइबललाई छोएर कसम खान्छन्।
जिउँदै पुर्याए मान्छे,
हाम्रा नेताहरू गीता पनि चाहिँदैन, महाभारत पनि चाहिँदैन, भागवत पनि चाहिँदैन भन्छन्। यिनलाई मान्नु त अब त्यसलाई पनि खुट्टा ढोगेर मानिरहेछन्। अब भनेपछि ती मान्छे र ती मान्छे के हुन् म यो विषयमा भन्न चाहन्न, अब यो भन्न पनि मिलेन, मैले अहिले भनेँ नि। अब अर्को क्रिस्चियन कन्ट्रीमा त्यो भइहाल्यो, बाइबल बिना उनीहरू कामै गर्दैन, विश्वास त छ नि, होइन र?
उनीहरूको धर्मको एउटा आधार मानेको छ उनीहरूले,
सबभन्दा पुरानो बाइबल र कुरानभन्दा पनि उनीहरूले र त्रिपिटक र धम्मपदले नि खण्डन गर्न सक्ने वेद, वेद मान्ने पुर्खाका सन्तान भएर जन्मिएकाले केही पनि मान्नु पर्दैन भन्छन्। भनेपछि हामीले कस्तो शिक्षा दिइरहेको छौँ? यो हाम्रो पनि कमजोरी हो हजुर, हाम्रो पनि कमजोरी हो। हामीले सत् शिक्षा दिन नसकेको, हामीले छोरालाई छोरा बनाउन सकेनौँ, मान्छेलाई मान्छे बनाउन सकेनौँ र राक्षस जस्ता भए, दैत्य जस्ता भए,
असुर भनौँ न, सुर नभएको असुर, असुर भन्छ तिनीहरूलाई।
भसुर नभएका, बेसुर असुर त्यस्ता भए। अब मुस्लिम कन्ट्रीमा कुरानलाई मान्छन् उनीहरूले। शुक्रबार हेरौँ न, यहीँ सुन्धारा जाउँ, यहाँ रानी पोखरी जाउँ, प्रत्येक उनीहरू पुगेकै हुन्छन् आफ्नो केन्द्रमा ध्यान गर्नु।
रत्न पार्कमा
र हाम्रोमा अलिकति स्वतन्त्रता भएर पनि हो, पूजा गरेकै हुनुपर्छ भन्ने छ हिन्दूमा, सनातनमा छैन नि, स्वतन्त्र छ मान्छे त, मुक्तै छ त, किन तैँले दुनियाँभर गर्नु पर्यो?
बढी छैन।
तर त्यो मुक्त अवस्थामा बस्न सक्नु पर्यो
त्यो पूजा त एउटा अनुशासनमा बाँधिएको हो त, एउटा नियम गरोस्, मानोस्, यो गरोस् भनेर एउटा बानी लगाइदिनलाई पूजा गर्नुपर्छ भनेपछि पहिला पहिला हामीलाई के भन्थ्यो, उहाँ पाप लाग्छ केही गर्नु भने पापको डर देखाइदिएपछि मान्छे यो गर्नु हुँदैन ऊ गर्नु हुँदैन भनेको के हो भनेदेखि एउटा बन्धन हो, त्यो अनुशासन थियो नि त्यो त।
मात्रै हो, माध्यम मात्रै हो। हजुर हजुर
पूजा पनि त्यस्तै एउटा अनुशासन, एउटा पद्धति, योबाट पनि त्यसबाट पनि मान्छे अलिकति भगवत भक्ति मार्गमा लाग्छ, गणेशको पूजा गर्छ, गणेशलाई सम्झिन्छ, शिवलाई सम्झिन्छ, गायत्री मातालाई सम्झिन्छ, सूर्य भगवान्लाई अर्घ दिन्छ, सूर्यलाई सम्झिन्छ।
हजुर एकदम।
त्यो यो अनुशासन होइन र त्यो। त्यसले त मान्छेलाई मानव बन्न सिकाउँछ नि त। पहिला त मान्छे मानव बन्ने हुँदैन, मानव बन्न सिकाउने एउटा गोरेटो हो त्यो।
मलाई नि अहिलेसम्मको चिन्तनमा लाग्छ त्यो शालिग्राम पूजा गरेर साष्टाङ्ग दण्डवत श्री तिलक लाउने, त्यो त बालजफती लट्ठी हानेर गराउँथ्यो हामीलाई पहिला बच्चामा।
पाञ्चन पूजा घर घरमा हुन्थ्यो
अनि त्यो गर्ने कारणले गर्दा अहिलेसम्म पनि बिहान उठेर पूजा कोठा गएन र एकछिन मन्त्रहरू जपेन, ईश्वरको प्रार्थना गरेन भने दिनभरि म के चाहिँ मैले छुटेँ के बिर्सेँ भने जस्तो हुन्छ। त्यो संस्कार र घरको शिक्षा भनौँ न। अनि गुरुकुल पनि त्यस्तै भयो। डाक्टर ऋषिराम पोखरेल मैले श्रद्धा गर्ने एकदम मान्ने गुरु, अनि उहाँहरूको पछि लाग्दा लाग्दा अब आफूले भन्ने हो, मान्छेबाट दाहिने बायाँ नलागिकन मान्छे मर्न सकियोस् भन्ने हो शरीर। अनि त्यस कारणले अब यो चाहिँ हाम्रो शिक्षा पद्धतिमै जन्मिएदेखि बच्चादेखि र आमा बच्चा जन्माउने आमा बुवालाई पनि शिक्षा यसरी गयो भने चाहिँ हामी परिवर्तन गर्न सक्छौँ, धेरै कुरा हुनसक्छ। नत्र हो भने त यति विकृत हुँदै गएको छ, बिग्रिँदै गएको छ र मान्छे बाहिर जाने कुरा भर्खर गरिबक्सेको थियो हजुरले। नेपालमा अब यो 12 सकेपछि सबै मान्छे उड्ने योजना बनाउन थाल्छन् विदेश।
सबै
एउटा कुरो यहाँ कामै छैन, काम गरे पनि दाम छैन। कति टोलका भाइहरू छन्, तिमीहरू किन विदेश जान्छ बाबुहरू भने यहाँ जति गरेर काम पाएँ ल हजुरले भोलि काममा लगाइदियो, मैले काम पाएँ भने तलब कति पाउँछु, बढीमा एकदम बढी पाउनेले 20,000। अब त्यसले त उपचार खर्च पनि आउँदैन, बच्चा पढाउनै सक्दैन। अब विदेश गयो भने जति दुःख गरे पनि 50-60 हजार महिनाको बचाउँछन् उनीहरूले नेपाली, त्यसले त बाउआमाको उपचार, बच्चाको बोर्डिङमा पढाउन नि सक्ने भयो नि, त्यो बाध्यता हो। र यो विषयमा अब यो विषयमा फेरि हामी यो चर्चा चाहिँ आध्यात्मिक छ, फेरि हामी देश भए हुनाले नेतापट्टि आउनुपर्छ। कुनै पार्टीले संसद भवनमा यी समस्याको विषयमा 1 घन्टा बिताएको रहेछ भने उनले आत्मा सम्झेर छातीमा हात राखेर भन्नु छैन नि। अनि यसरी दायित्वविहीन नेतृत्व भएपछि अनि उनीहरू बाहिर नगएर कहाँ जाउन्? त्यो बाध्यता हो, बनाएको नेताहरूले बनाएको हो, नेतृत्व गर्नै नसकेको। राजदण्ड पहिला लगाउँथे, तिनले पनि त्यत्तिकै गरे, केही गर्न सकेनन्, म सन्तुष्ट छैन। राजा महेन्द्रको बेलामा केही गरेकै हो, पाँचै प्रदेश पाँचै क्षेत्र थियो, पाँचै क्षेत्रमा उद्योग कारखानाहरू खोलेको थियो, धेरै गरे हो, पूर्ण चाहिँ होइन। प्रजातन्त्रलाई कुल्चिन खोजेकै हो, त्यसको रिजल्ट अहिले भोगेकै हो, राजतन्त्रै रहेन, तर विकास चाहिँ गरे हो महेन्द्रले।
होइन। नेपालमा पनि विद्वानहरू सन्तहरूको जन्म त भयो नि बेला बेलामा होइन, सन्तहरू साधुहरू सन्तहरू विद्वानहरू पनि जन्मिए र तिनले एउटा धार्मिक एउटा सम्मेलन सभा गरेर एउटा नीति हुन्छ नि, धर्मको नीति, जस्तो चाणक्य नीति भयो नि होइन, चलाउँदाखेरि त्यस बेला पनि त नीतिका आधारमा भर्तृहरिको नीति थियो, चाणक्यको नीति थियो, मनुस्मृति थियो, अनुस्मृति थियो इत्यादि स्मृतिका आधारमा देश चलेको थियो नि।
हजुर
अहिले त के भइदियो भने पढेका मान्छेहरूले, पण्डितहरूले पनि पुराण सुराण भन्ने आफ्नो खल्तीमा आउने उसलाई शिक्षा नदिने,
यस्तो हो नि हजुर यो त।
अनि मास्टरहरूले पनि आफ्नो दुनु सोझ्याउने त्यसलाई राम्रो शिक्षा नदिने। शिक्षा नीति त विदेशीले लादिदिएको, अहिले मैले भने नि क्रिस्चियन मुलुकहरूले ल्याएर शिक्षा नीति लादिदिएर यहाँ किताबहरू निःशुल्क दिएर अनि उनीहरूको शिक्षा पढाएर अहिले यो जनशक्ति जम्मै उतै गइरहेछ।
तैपनि हाम्रो त्यो ठाउँ नपुगेको चाहिँ के हो भनेदेखि मत्स्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्, त्यो अवस्था नआएर धर्म ध्वस्त भइसक्यो, सिस्टम पनि ध्वस्त भइसक्यो।
त्यो पनि हो।
अब एउटा मैले आफै रूप लिएर आउनुपर्छ है पुनर्स्थापना गर्नको लागि भन्ने अवस्था नआइपुगिसकेर पनि त्यो भइरहेको जस्तो लाग्छ मलाई। कोही आउला, जस्तो बालेनलाई मैले त्यही रूपमा हेरेको छु, उनी जे भए पनि भेटेको पनि छैन, मेरो कुरा पनि भएको छैन। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम् भने जस्तै।
अब हामीले त आधार मानि त त्यही गीतालाई हो, त्यसैलाई हामीले मूल ग्रन्थ मानेका छौँ।
र गीता भनेको चाहिँ मैले होइन हजुरले भनिरहेको छु नि, कुरान, बाइबल, त्रिपिटक, धम्मपद, प्र्याक्टिकल देखिन्छ धम्मपद र त्रिपिटक समाजको लागि एकदम व्यावहारिक देखिन्छ, एकदम व्यावहारिक देखिन्छ त्यो पढ्दा चाहिँ।
उनीहरूमाथि हो, ठिक ठिक भन्नुभयो। हो,
अब क्रिस्चियनहरूको लागि बाइबल एकदम ठिक छ, इस्लामहरूको लागि कुरान एकदम ठिक छ, सनातनीको लागि वेद र गीताको लेभलको चाहिँ कुनै पनि किताब छैन।
ठिक छ है। हो,
गीताले न धर्मको विभेद गर्छ, न लिङ्गको विभेद गर्छ, न भूगोलको विभेद गर्छ, समस्त मानव जगतको लागि हो गीता।
त्यो गीताभित्रै रह्यो नि त त्यो कुरो, तपाईँले प्रचार गर्नु भएन, त्यसको ज्ञान दिनु भएन, खै त त्यसको व्यवहारिक पक्षमा त्यो गीता त पढ्ने विषय हो नि त, त्यो प्रयोग गर्ने विषय हो गीता। गीतालाई त प्रयोगमा ल्याएर मात्रै त्यसको थाहा हुन्छ, पढेर त बुझिँदैन गीता,
अघि भने जस्तै सुनको थैलो नागेर हिँड्यो भने जस्तै मैले 11औं संस्करणसम्म त्यो उ गरिसकेँ, गीता निकालेर दिन्छु, फ्रीमा दिन्छु, तैपनि त्यो पढेर अझ मेरो भनाइ हजारवटा किताब छाक्दा एकजना मान्छे मात्रै सप्रयोग शुद्ध भयो भने पनि म सफल भए मान्छु।
होइन? हजुर,
त्यो मेरो पैसा जतिसुकै खर्च होस् भन्दा पनि अब कति भएको छ थाहा।
हामीले पनि दिव्यपुरीबाट रामगीता, गीता ब्रह्मज्ञान हो नि, रामगीता पनि रामले दिनुभएको ब्रह्मज्ञान हो, त्यसलाई बाण प्रकाशित गरेर हामीले निःशुल्क अहिले हनुमान चालिसा नेपालीमा भावार्थ गर्दैछौँ, त्यसलाई पनि निःशुल्क बाँडिरहेको छौँ।
हजुर हजुर हजुर,
अहिले राम नाम पुस्तिका पढ्नुभयो है, हो, अहिले राम
त्यो त मैले पढिसकेँ दुईवटा, हजुरले दुइटै दिएको किताब दुइटै म अस्ति यहाँ भर्ना भएको बेला दिएको दुइटै पढेँ।
नाम अहिले लेखन, राम कमसेकम मान्छे त्यसमा लेख्नुपर्छ, नसके घरमा बिरामी भएर बस्नेले पनि होइन।
हजुर,
हाम्रो आफ्नै, मेरो आफ्नै श्रीमती बिरामी छन्, अक्सिजन लगाइरहनुपर्छ, तर उनी अरू केही गर्न अरू लेख्न जान्दैनन्, राम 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 मात्रै लेखिरहन्छन् कमसेकम। त्यो त्यसमा मात्रै ध्यान गइदियो भने पनि त फोगटिया कुरा गर्नु परेन होइन।
परेन परेन।
यस किसिमको एउटा पद्धतिको विकास, एउटा आध्यात्मिक पद्धतिको विकास चाहिँ हुनु जरुरी छ होइन हाम्रो देशमा। अब त्यो नभइकन यी नेताहरूले कुरो बुझेनन्, अरूले बुझेनन्, नेता भनेर त त्यही हो, राजा नाम नीति राजनीति, नीतिहरूको राजा हो राजनीति। अब त्यही बिग्रेपछि त माथिबाट तल आउने पानी र पानी, माथि नै बिग्रेपछि सबै बिग्रिने भयो, त्यतातिर हामी गएर साध्य पनि छैन।
अब यसलाई
अब त्यो भयो अभियानको कुरा पनि ल्याउन त अनि जागरण, एउटा आध्यात्मिक जागरण ल्याउनु परेन।
अभियानको रूपमा लानु पर्यो यसलाई।
गुरु पुरोहित साधु सन्त यो सबैको महन्तहरूको सबैको यो आफ्नो एउटा कर्तव्य हो कि होइन, के लाग्छ यहाँलाई?
त्यो एकदम ठिक हो। त्यो मुक्तिनाथ दर्शनको कभर पेजमा पनि मैले पछि छुट्टै डिजाइन गरेर मुक्ति भनेको के त भन्ने एउटा अभियान जस्तै सक्दो यस्तो छ। फेरि अब सानो खोलाले कति सिँचाइ पुग्छ त? खोलाको शक्ति जति छ त्यति सिँचाइ पुग्छ। ठुलो खोला अनि ठुलो नदी त सिँचाइको क्षेत्रफल पनि त बढ्छ नि। त्यस्तै समूहले गर्यो भने अलि ठुलो हुन्छ, व्यक्तिले गर्यो भने सानो हुन्छ। तर असल कुरा चाहिँ सद्विचारहरू, ज्ञानहरू चाहिँ सकेसम्म दिँदै जानुपर्छ। र यदि आफूले प्राप्त गरेको ज्ञान कसैलाई नदिई कोही मान्छे मर्छ भने त्यो त कृपण भयो, त्यस्तो गर्नु हुँदैन। हामीले जति पाएका छौँ त्यो कुरा राम्रा कुरा बाँड्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब यहाँ त एउटा साहित्यिक सशक्त लेखक हुनुहुन्छ, कवि हुनुहुन्छ होइन, विभिन्न क्षेत्रमा अनुभव छ। आज चाहिँ हामीले यहाँको आध्यात्मिक पाटोलाई अलिकति के खोतल्ने प्रयास गऱ्यौँ। अघि मैले अलिकति सुरुमा भनेका थिएँ, तपाईँ पनि एउटा सम्प्रदाय वैष्णव सब, यो के हो सम्प्रदायकोमा चाहिँ अलिकति यिनले झन् बिगारे, सम्प्रदायले सबै बिगारे भन्ने पनि छन् नि मान्छेहरू। यो के हो, सम्प्रदायले बिगारेकै हो, नेपालको धर्म संस्कृतिलाई बिगारेको हो?
सम्प्रदाय भनेको बिगार्ने पनि होइन। अब के छ भनेदेखि मेचीदेखि महाकाली, महाकालीमा बोलेको भाषा हजुर बुझिन्छ? बुझ्नुहुन्न नि। पूर्वको अलिकति भाषा भङ्गिमा अभिव्यक्ति कला फरक छ, पश्चिमको फरक छ, तराईको फरक छ, जनकपुर र विराटनगरको फरक छ, पहाडको फरक छ।
फरक फरक छ,
त्यस्तै अब यो
भाषा मात्रै हो नि, व्यवहार पनि फरक छ, व्यवहार पनि फरक छ।
व्यवहार पनि फरक छ।
तिनीहरू
अनि यसै गरी यो धर्मको पनि विभिन्न सम्प्रदायहरू भनेको चाहिँ के हो भनेदेखि नदीको काम के हो? बग्ने हो। बगेर अन्त्यमा नदी कहाँ गएर मिल्छन्? गङ्गामा, होइन र? अनि समुद्र बन्छ, त्योभन्दा जाने ठाउँ काम छ? छैन। त्यस्तै सम्पूर्ण सम्प्रदायको पनि लक्ष्य चाहिँ ईश्वर प्राप्ति, सत्य ज्ञानको अनुभूति गर्ने हो।
जाने ठाउँ त त्यही हो, ए एकदम
त्यसकारण त्यसको कुनै दोष छैन, तर यो नै सम्पूर्ण हो, यही भित्र रङ्ग्नुपर्छ, अर्कोलाई आलोचना गर्नुपर्छ र अर्को गलत भन्ने कसैले सिकाउँछ भने त्यो अपराध हो, त्यो सिकाउनु हुन्न। सबैको लक्ष्य एउटै हो, बाटा फरक। अब बागमती विष्णुमती गएर तल एकै ठाउँमा मिल्छ त, होइन हजुर?
हुन्छ। त्यही मिलेपछि गङ्गा हुन्छ,
अनि गङ्गा हुन्छ, गङ्गा गएर नि समुद्रमा मिल्छ।
समुद्र मिल्छ।
त्यस्तै विभिन्न कुराहरूलाई हामीले त्यसरी हेर्नुपर्छ। र।
र सङ्कीर्ण रूपमा जति साँगुर्याउँदै लग्यो त्यति बिग्रिन्छ। त्यसलाई फराक बनाउँदै लग्यो भनेदेखि त्यो खुल्ला संसार।
उदार चरिता नाम तु वसुधैव कुटुम्बकम।
सूर्यले कसैलाई पक्षपात गरेको छ? सूर्यको उज्यालोमा चोरले पनि फाइदा लिइरहेछ, साधुले नि फाइदा लिइरहेछ, सत्कर्मीहरूले नि फाइदा ल्याएछ, दुष्कर्मीले नि फाइदा ल्याएछ।
सबै
डिस्क्रिमिनेट त भएको छैन त्यसबाट, कुनै पनि भेदभाव त छैन। त्यस कारण हामीले पनि भेदभाव नगरिकन कुनै पनि धर्म मान्नेलाई सम्मान गर्दै, अन्य सम्प्रदायको लागि पनि सम्मान गर्दै आफ्नो सम्प्रदाय आफ्नो विश्वासलाई अटल बनाउँदै अघि बढ्नुपर्छ।
हामी दिव्यपुरी टिभीको यो कार्यक्रमको अन्त्यमा छौँ। दिव्यपुरी आध्यात्मिक केन्द्रद्वारा सञ्चालित धर्म, संस्कृति, संस्कार, रीतिरिवाज यही यहाँहरूका जस्ता सद्वचनहरूलाई हामी उजागर गर्दै आएका छौँ। आजको यो बसाइ यहाँसँग यहाँको एउटा पाटोलाई मात्रै हामीले उधिन्ने प्रयास गऱ्यौँ र यो दिव्यपुरीलाई दिनुभएको समयको र संवादको लागि यहाँलाई दिव्यपुरी टिभीको तर्फबाट हार्दिक साधुवाद नमन गर्दछु।
दिव्यपुरी टिभी हजुर र हजुरको पछाडि बस्ने भाइ बहिनीहरू र पुरा परिवारलाई मेरो हार्दिक आभार प्रकट गर्छु म, किनभने मैले जानेका केही कुराहरू सम्पूर्ण श्रोता र द्रष्टा समक्ष राख्ने मौका पाएँ र भन्नु गर्नु धेरै छ। र एउटै कुरा मेरो अनुरोध चाहिँ के हो भनेदेखि दृढ निश्चय र सत्सङ्कल्प नै सबभन्दा ठुलो कुरो हो। असल बोल्ने, असल गर्ने, मन वचन कर्म तिनटै कुरालाई सत्मार्गमा लाउने सङ्कल्प गरौँ। सबैलाई मेरो यही नै अनुरोध छ। नमस्कार।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरिगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।